2081-82 को पुस मसान्तसम्ममा कम्पनीले 5 करोड 60 लाख भन्दा माथि मुनाफा आर्जन गरिसकेको छ। कम्पनीको नेटवर्थ पनि एकदमै राम्रो छ। हेरौँ सबै विवरण। नमस्कार मित्रहरू, ट्रेड टावर कम्पनी लिमिटेड कस्तो खालको कम्पनी हो, यो कम्पनीले कस्तो खालको काम गर्छ, यो कम्पनीले कति सेयर निष्कासन गर्दैछ र यो कम्पनी पछि सेकेन्डरी मार्केटमा हामीले खरिद गर्दाखेरि के कस्तो हुन्छ भन्ने विविध विषयमा म यस भिडियोमा कुरा गर्नेछु। यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ, कति आइपिओ निष्कासन गर्दैछ, वैदेशिक रोजगारीमा हुनेहरूको लागि कति र पब्लिकहरूको लागि कति निष्कासन गर्दैछ भन्ने विविध विषयमा यस भिडियोमा म छलफल गर्नेछु। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीहरूका लागि अहिले यो आइपिओ खुल्ला भइसकेको छ भने उक्त आइपिओ बन्द भइसकेपछि हामी पब्लिकहरूलाई, जनरल पब्लिकलाई पनि फेरि आइपिओ खुल्नेछ। हेरौँ कम्पनीको सम्पूर्ण विवरणहरू। मित्रहरू, अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी भिडियोको लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ट्रेड टावर लिमिटेडले 3,97,169 किता वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि खुल्ला गरिसकेको छ। यी सम्पूर्ण सेयरको बिक्रीका लागि बिक्री प्रबन्धक रहेको छ Lakshmi Sunrise Capital Limited, LS क्यापिटललाई लिएको छ, यानि कि लक्ष्मी सनराइज क्यापिटललाई लिएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेहरूको लागि 10% हो भने जम्मा कुल निष्कासन सङ्ख्या चाहिँ 39,71,693 किता हो। मूल्य हामीले कुनै पनि प्रिमियम मूल्य नजोडी सयमै खरिद गर्न पाउनेछौँ भने 10 कितादेखि 1000 कितासम्म हामीले अप्लाई गर्न सक्नेछौँ। तर हामीले धेरै अप्लाई गर्नुको कुनै औचित्य छैन, कुनै आवश्यकता छैन। हामीले 10 किता अथवा 20 किता अप्लाई गर्दा हुन्छ, किनभने नपर्ने सम्भावना नै ज्यादा छ। गोला प्रथाबाटै मात्रै पर्ने हुनाले हामीले कम्ती भर्दै ठिक हुन्छ। यो ट्रेड टावर लिमिटेड कस्तो खालको कम्पनी हो त, यसले व्यापार चाहिँ कस्तो गर्छ भन्नुहुन्छ भने मित्रहरू, यो ट्रेड टावर कम्पनी एक बहुक्षेत्रीय कम्पनी हो। यसले विभिन्न किसिमका पूर्वाधारहरू विकास गर्छ, होटल विकास गर्छ, आवास विकास गर्छ, वित्तीय संस्थाहरूमा निर्माणमा लगानी गर्छ, विभिन्न पूर्वाधार विकास क्षेत्रमा यसले लगानी गर्दै आएको छ र आफ्नो घर भाडामा पनि लाउँदै आएको छ। आफूले भवनहरू निर्माण गरेर उक्त भवनहरूलाई भाडामा लगाउँछ भन्न खोजेको हो। यो कम्पनीको सुरुवाती कुरा गर्दा, यो कम्पनीको स्थापनाको कुरा गर्दा, यो कम्पनीको स्थापना 2006 सालमा भएको देख्न सकिन्छ। यो कम्पनीले अहिले विभिन्न परियोजनाहरू सञ्चालन गर्दै आएको छ। हेरौँ के के छन्। Trade Tower Thapathali, Janata Residency Bhaisepati, Trade Tower Gaushala, Hotel Landmark Kathmandu, Future Star Design and Development Prali, API Power Limited, Arun Valley Hydro Power Company Limited जस्ता विभिन्न क्षेत्रमा चाहिँ यसले लगानी विस्तार गर्दै आएको छ। मित्रहरू, यो कम्पनीको चाहिँ वित्तीय अवस्था पनि राम्रो रहेको छ भने हामीले यदि यस कम्पनीको आइपिओ हाता पार्न सकियो भने आगामी दिनमा राम्रै चाहिँ यसको भेल्यु हुने चाहिँ देखिन्छ अथवा 1000 भन्दा माथिको भेल्यु हामीले पाइन्छ भन्ने सहजै आकलन गर्न चाहिँ सकिन्छ। हामीले यस कम्पनीको 10 किता मात्रै हाता पारियो भने पनि 10,000 भन्दा माथि लगेर बेच्न सकिन्छ अथवा लामो अवधिको लागि पनि राख्न सकिन्छ है भन्ने कुराहरूलाई आकलन गर्न सकिन्छ। यदि सोचे अनुरूप मूल्य गएन भने, मूल्य तल्लै अवस्थामा रह्यो भने त्यसलाई अवसरको रूपमा प्रयोग गरेर तपाईले यस कम्पनीलाई केही खरिद गरेर केही लामो समयको लागि होल्ड गरेर पनि राख्न सक्नुहुन्छ, किनभने आगामी दिनमा यसको मूल्य माथि पुग्ने आकलन चाहिँ गर्न सकिन्छ, सहजै पुग्न सक्छ है भन्ने पनि हेर्न सकिन्छ, किनभने यसको डिमान्ड हाई र सप्लाई चाहिँ कम हुन्छ है भन्ने मलाई चाहिँ लाग्छ। यदि तपाईले वैदेशिक रोजगारीबाट यो आइपिओ भर्नुभयो र उक्त आइपिओ पार्न सफल हुनु भएन भने तपाईले पुनः जनरल पब्लिकलाई निकालिएको आइपिओमा पुनः आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीले अघिल्ला 3-4 वर्षको अवधिमा व्यापार गरेको नाफा घाटाको विवरण हेर्ने हो भने आर्थिक वर्ष 78-79मा यस कम्पनीले 1,38,63,000 नाफा कमाएको छ। त्यस्तै गरेर 79-80मा 2,70,05,000 नाफा कमाएको छ भने 80-81मा 4 करोड 82 लाख र 81-82 पुस मसान्तसम्ममा 5 करोड 60 लाख चाहिँ नाफा आर्जन गरिसकेको छ। यस कम्पनीले आगामी दिनमा यति नाफा कमाउँछु है भनेर एउटा विवरण पनि सार्वजनिक गरेको छ। उसको अनुसार 81-82मा 6 करोड 61 लाख 63 हजार नाफा कमाउने, 82-83मा 10 करोड 15 लाख भन्दा माथि नाफा कमाउने र 83-84मा चाहिँ 12 करोड 55 लाख 51 हजार भन्दा माथि नाफा कमाउँछौँ भनेर उसले सार्वजनिक गरेको छ, उसले देखाएको छ। अब हामी हेरौँ नेटवर्कको बारेमा। यो कम्पनीको नेटवर्क चाहिँ के कस्तो रहेको छ त भन्ने विषयमा। यस कम्पनीको नेटवर्कको कुरा गर्ने हो भने 78-79मा 103 रुपियाँ 97 पैसा, 79-80मा 107 रुपियाँ 12 पैसा, त्यस्तै गरेर 80-81मा बढेर 123 रुपियाँ 05 पैसा पुगेको।
चाहिँ देखिन्छ। त्यस्तै गरेर यो पुस मसान्तसम्ममा चाहिँ 2081-82 को पुस मसान्तसम्ममा फेरि केही घटेर 113 रुपियाँ 35 पैसामा चाहिँ झरेको देखिन्छ। नेटवर्थकै आधारमा र कमाइकै आधारमा हेर्ने हो भने पनि कम्पनीको भ्यालु चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ देखिन्छ। यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 48.69% हुन आउने 39,71,69,300 रुपियाँ बराबरको चाहिँ सेयर निष्कासन गर्न लागेको हो। त्यसैले यतिको कम्पनी लिस्टेड हुँदाखेरि यसको मूल्य माथि जान सक्छ है भनेर मैले तपाईहरुलाई राखेको हो। हवस् त मित्रहरू, यो आइपिओ भर्न नछुटाउनुहोला र कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नभुल्नुहोला। हामीले राखेको भिडियोहरू तपाईहरुलाई के कस्तो लाग्दैछ त्यो पनि जानकारी दिन नभुल्नुहोला। आगामी आउने भिडियोको लागि यदि बुलबजार नेपाल युट्युब च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामीले साधारण यस्तै किसिमका भिडियोहरू राख्दै आएका छौँ। आगामी दिनमा केही आर्थिक सम्बन्धी केही चोटिला र केही अझै महत्त्वपूर्ण कुराहरूलाई चाहिँ उठाउँदै जाने जमर्को गर्दै हामीले साधारणतया यही युट्युब च्यानललाई, सानो युट्युब च्यानललाई ठुलो बनाउने कोसिस गरिरहेका छौँ। हस्त मित्रहरू, आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद।